लाग्यो हेर्न, अलि यता आइदिनु होला। कपिलवस्तु जिल्लाको सुन्दर नगरी चनौटामा मैले धेरैवटा कार्यक्रम पनि गरेको ठाउँ हो यो। र तपाईँहरू सबैजनालाई हामी धुर्मुस सुन्तली फाउन्डेसनको तर्फबाट न्यानो स्वागत गर्न चाहन्छौँ। नमस्कार। चितवनको रामपुरमा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको सहयोगार्थ र आफ्नो जिल्लाको कक्ष आफै निर्माण गरौँ भन्ने अभियानको साथ महाकाली मेची अभियान अन्तर्गत आज हामी यहाँ छौँ। हामी 2 दिन भयो कपिलवस्तु जिल्लामा डुलेको र आजको कार्यक्रम यहाँ छ। आदरणीय मेयर साहब पनि आइसक्नु भएको छ। मेयर साहबलाई स्वागत स्वरूप एकचोटि ताली बजाइदिनु होला। र रङ्गशालाको बारेमा म थोरै जानकारी गराउन चाहन्छु तपाईँहरूलाई। रङ्गशालाको लागि, निर्माण अभियानको लागि आफ्नो जिल्लाको कक्ष आफै बनाऊ भन्ने अभियानको साथ हिँडेको अभियान हो यो। रङ्गशालामा क्रिकेट खेल मात्रै नभई विभिन्न 22 विधाका खेलहरू खेल्ने एउटा हबको रूपमा निर्माण भइरहेको छ। हालसम्म रङ्गशालामा ग्राउन्डको 85% काम सकिसकेको छ भने 30% कन्स्ट्रक्सनको काम पनि सकिसकेको छ। र त्यो रङ्गशालाभित्र विभिन्नवटा जिल्ला प्रतिनिधित्व गर्ने, 77 जिल्लालाई प्रतिनिधित्व गर्ने 77 कक्ष निर्माण भइरहेको छ। त्यो अन्तर्गत कपिलवस्तु कक्ष निर्माणको लागि हामी तपाईँहरूको घर दैलोमा आएका हौँ। कपिलवस्तु कक्ष भन्नुको अर्थ के हो भने कपिलवस्तु जिल्लाभित्र भएका धार्मिक, ऐतिहासिक, पुरातात्विक, राजनैतिक, सांस्कृतिक विविधताले भरिएको विविध संस्कृति, धर्म, लिङ्ग, वर्ण, जात, महिलाको अवस्था, पुरुषको अवस्था, बालबालिकाको अवस्था, सिङ्गो कपिलवस्तुको नक्सा सहितको एउटा कोठा बन्दैछ, रुम बन्दैछ कपिलवस्तु कक्ष, जुन कक्षभित्र छिर्दा कपिलवस्तु जिल्ला देखिनेछ। हो, त्यही कक्ष निर्माणको सहयोगार्थ स्वरूप यो अभियान धुर्मुस सुन्तली फाउन्डेसनले चलाएको अभियान हो।
आउ यार, यस्तो त हुन्न नि। ल
र सहयोग गर्न इच्छुक महानुभावहरूले आफूले सकेको आफ्नो गच्छे अनुसार जति सक्नुहुन्छ सहयोग गर्नुहोस्। रङ्गशाला निर्माण अभियान कार्यक्रममा सहभागी भइदिनुहोस्। राष्ट्रकै सम्पत्ति, राष्ट्रकै एउटा धरोहर निर्माण भइरहेको हो र नेपालले अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला पाउँदैछ। यो खुसीको कुरा हो। तपाईँ हाम्रो सानो सहयोगले जनस्तरबाट, सरकारबाट, विभिन्न नेपालीहरू, विभिन्न ठाउँमा बस्ने नेपालीहरूको सहयोगबाट बनिरहेको यो रङ्गशालालाई सकेको सहयोग गरेर मद्दत गरिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। धन्यवाद।
Hello hello. हामी सुन्दर ठाउँ कपिलवस्तुको चनौटामा छौँ, चन्द्रौटामा छौँ। हामी रङ्गशाला निर्माण अभियान जुन धुर्मुस सुन्तली फाउन्डेसनको नेतृत्वमा चितवनमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्दैछ, यही महान अभियानमा तपाईँहरूलाई जोड्ने, तपाईँहरूलाई यो महान अभियानको एक सदस्य बनाउने, यो महान अभियानको एक अभियन्ता बनाउने उद्देश्यका साथ अहिले यहाँ हामी आइपुगेका छौँ। आदरणीय सम्मानित व्यक्तित्व, यस क्षेत्रका नगर प्रमुख आदरणीय नगर पिताले रङ्गशाला निर्माण अभियानका लागि अहिले ठुलै धनराशि हस्तान्तरण गर्दै हुनुहुन्छ। सम्भवतः यो ठुलो रकम छ। नेत्र अधिकारी आदरणीय सर, नगर प्रमुख, नगर पिता नेत्र अधिकारीज्यूले रङ्गशाला निर्माण अभियानका लागि 10,000 रुपियाँ अहिले व्यक्तिगत सहयोग गरेर एउटा महान अभियानमा आज कपिलवस्तुको नाम दर्ज गर्नुभएको छ, सिङ्गो आफ्नो नगरपालिकाको नाम दर्ज गर्नुभएको छ। यो त व्यक्तिगत सहयोग हो। अब नगरपालिकाका तर्फबाट गर्न सकिने सहयोगलाई आगामी नगर परिषदको बैठकबाट पनि मेयर साहबले गर्नुहुनेछ भन्ने विश्वास लिएका छौँ।
एक मिनट, आज यस महत्त्वपूर्ण कार्यमा एकदम धार्मिक कार्यक्रमको लागि धुर्मुस सुन्तली फाउन्डेसनका कट्टेलजी यहाँ यो चन्द्रौटा जस्तो बजारमा यहाँ आएर जुन यहाँ साथीहरूलाई एउटा हौसला प्रदान गर्नुभएको छ, म धुर्मुस सुन्तली फाउन्डेसनका सबै साथीहरूलाई, सबै त्यसका युनिटका भाइ बहिनीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो नगरी उहाँहरूको यो आगमनले अत्यन्तै खुसी र प्रभावित भएको छ। आफू सक्दो सहयोग गरेर उहाँले गर्न खोजेको सामाजिक क्षेत्रमा राष्ट्रको लागि, नेपाली जनताको लागि, युवा युवतीको लागि र स्वास्थ्यको लागि जुन चाहिँ योगदान गर्न लाग्नु भएको छ, यो अत्यन्तै अत्यन्तै सराहनीय कार्य छ। यो राज्यले गर्ने काम धुर्मुस सुन्तली फाउन्डेसनले गर्न लागेकोमा म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र म मनैदेखि आत्मैदेखि म आफैले 10,000 सहयोग गरेको छु र यो 10,000 बहुत कम हो, रकम हो र मेरो एउटा गच्छा अनुसार, एउटा इच्छा अनुसार, मेरो शक्ति अनुसार मैले चाहिँ उहाँलाई यो गरेको छु। यो मैले राष्ट्रको नाममा उहाँको यो फाउन्डेसन मार्फत मैले लगानी लगाएको छु र मैले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, चलौटावासी, नगरवासी, सम्पूर्ण नागरिकहरूलाई मैले अपिल गर्न चाहन्छु, कार्य जुन कार्य गर्नु यहाँहरूले गर्दै हुनुहुन्छ यो एकदमै सामाजिक हो, राष्ट्रको लागि हो, नेपाली जनताको लागि हो। यसमा यथाशक्य सक्दो सबैले दिल खोलेर चाहिँ सहयोग गरिदिनु हुन म हार्दिक अपिल गर्न चाहन्छु। मानिस यो जिन्दगी 150 सालको हो, हामी मरेर लिएर जाने केही पनि होइन र राम्रो काम हामीले गर्छौँ भनेदेखि नेपालका हरेक कोणमा, हरेक क्षेत्रमा यी कामहरू गर्दै जान हाम्रो लागि आवश्यकता हो। र भोलिका दिनमा आज कट्टेलजीले चितवनमा गर्न लाग्नुभएको छ भने भोलि आवश्यक पर्दाखेरि चन्द्रौटा बजारमा पनि उहाँले गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। आवश्यकता अनुसार हामीले यी मागहरूलाई, यी कुराहरूलाई राख्दै गयौँ भने, उहाँहरूसँग सम्पर्क बढ्दै गयो भनेदेखि भोलि पनि हाम्रा विविध कुराहरू, हामीलाई धेरै कुराहरू निर्माण गर्नु छ। यस्ता निर्माण गर्ने कार्यहरूमा उहाँहरूको एउटा आत्मबलले हामीलाई साथ दियो भने, हामीलाई जोस र उमङ्ग आयो भने हामीमा चाहिँ गर्ने इच्छा शक्ति जाग्ने र जगाउने काम उहाँहरूबाट हुनेछ भन्ने कुराहरू म निवेदन गर्दै, म निकै चाहिँ व्यस्त भएको हुनाले ऋषि उहाँ कट्टेलजी यहाँ आउनुभएको छ भन्ने कारणले मात्रै म बैठक छोडेर यहाँ आएको हुँ। मैले उहाँहरूको उत्तरोत्तर कामना गर्न चाहन्छु। उहाँहरूले सदैव जुन प्रकारले राष्ट्र निर्माणमा लाग्नु भएको छ, कहीँ घरहरू बनाएर चाहिँ गरिबहरूलाई बाँड्ने काम गर्नुभएको छ, एकदमै ठुलो सहयोग गर्नुभएको छ। आफ्नो घरलाई होइन, उहाँले नेपाली मनलाई, नेपाली आत्मालाई, नेपाली जनजनलाई अगाडि बढाउने, समृद्ध बनाउनेतिर उहाँहरूको चाहिँ पहल कदमी देखेर म अत्यन्तै प्रभावित भइकन पनि म यहाँ यसरी उपस्थित भएको छु। मैले मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, साना ठुला जो जति हुनुहुन्छ सबै चाहिँ महान हो। तपाईँहरू सबैले थोपा थोपा मिलेर समुद्र बन्छ, बुँद बुँद मिलेर सागर बन्छ र चाहिँ एक एक दाना दाना मिलेर रास बन्छ भने जस्तै हामी सबैको चाहिँ आत्मा एक भएर हामी चाहिँ धुर्मुस सुन्तली फाउन्डेसनलाई सक्दो सहयोग गरौँ भन्ने अपिल गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार। यहाँको यात्रा सफल होस्, शुभकामना सहित। Okay, thank you very much.
धन्यवाद मेयर साहब, निकै उत्कृष्ट। विकास बन्जारे,
आफ्नो जन्मदिन सहयोग गर्न पाइनँ। तपाईँलाई मैले म्यासेज पनि गरेको थिएँ, यो गाडी उता गएपछि होइन एकछिन रोए पनि, अब यहीँ आउँदा पनि सहयोग गर्न नपाउँदाखेरि अब हजुर दुःख लागिरहेको थियो। हजुर फेरि आउनुहुन्छ भन्दाखेरि अब मैले होइन फेरि आउनु भन्नाले यहाँले पोस्ट हाल्नुभयो आज आउँदै हुनुहुन्छ भनेर, अनि आज क्लास छोडेर नै म आएको छु। धेरै धेरै धन्यवाद।
धन्यवाद छ विकास, जन्मदिनको धेरै धेरै शुभकामना। समाज रूपान्तरणका लागि चालिएका कदमहरूले अझ सफलताको शिखर चुम्न सकुन्। तपाईँलाई जन्मदिने पूजनीय बुवा आमालाई धुर्मुस सुन्तली फाउन्डेसन परिवार सम्मान व्यक्त गर्न चाहन्छ। असल मार्गमा अघि बढ्नु होला। कति सहयोग गर्नुभयो? 5050 रुपियाँ रङ्गशाला निर्माण अभियानका लागि प्रदान गर्नु भएको छ। एकचोटि जोरदार तालीले सम्मान गर्नुहोस्। धन्यवाद। पूर्ण जन्मदिनको धेरै धेरै शुभकामना है। अस्तिको जन्मदिन आज मनाइयो नि त। आउनु त सक्नुभयो, आउनुहोस्, अभियानका बारेमा बुझ्नुहोस्, आफूले केही जान्न चाहे सोध्नुहोस्, हामी बताउन चाहन्छौँ। राष्ट्रिय अभियान हो। हामी फेसबुक सामाजिक सञ्जालमा हेर्छौँ, कमेन्ट गर्छौँ, तर प्रत्यक्ष रूपमा अब हाम्रो टिम नै यहीँ आइसकेपछि अब तपाईँहरूले केही बुझ्न चाहे, सहयोग गर्न चाहे सकिने अवस्थामा यहाँ आइपुगेका छौँ। अलि अगाडि म आफै चन्द्रौटाका सडक पेटीमा अल्पत्र नागरिकको उद्धार गर्ने अभियानमा यहाँ आइपुगेको थिएँ। यहाँबाट धेरैको उद्धार भएको थियो। अहिले रङ्गशाला निर्माण अभियानको महाअभियान लिएर हामी तपाईँको दैलोमा आएका छौँ, तपाईँको बजारमा आएका छौँ।
र यो ओम इलेक्ट्रोनिक्सलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। यो अगाडिपट्टि यसरी बस्ने व्यवस्था मिलाइदिनु भएको छ, सम्मान। र स्पिकर पनि अब घोषणा गर्न बाँकी नै छ, किनकि स्पिकर हाम्रो बिग्रेर आपत भएको छ, ताली हाल्नुपर्छ। त्यही पनि दाइलाई एकचोटि सोधेर सम्भवतः यो स्पिकर पनि यहाँ हामीलाई स्पोन्सर हुँदैछ, हामीलाई भन्दा धुर्मुस सुन्तली फाउन्डेसनलाई यहाँ चाहिँ उहाँहरूको नाम पनि लेखियोस्, हामी त चाहन्छौँ। ताली पिट्न हामी आतुर छौँ है दाइ।
र अब यहाँ ओम इलेक्ट्रोनिक्सका हाम्रा कलाकार मित्र, उहाँ कलाकारको भावना पनि बुझ्ने मान्छे, एकचोटि बाहिर आएर आफ्नो भनाइ राखिदिनु हुन विनम्र अनुरोध गर्दछु। उहाँले यो स्पिकर मात्रै होइन, यस्तो त तिनवटा दिन्छु म भन्ने भनाइ छ उहाँको। तर अब आज कलाकारको मर्म, एउटा फाउन्डेसनको कर्म र त्यो स्पिकर बिग्रेको अवस्था भएको हुँदा उहाँको यो स्पिकर सहितको दान सहितको गर्विलो भनाइ राखिदिनु हुन अनुरोध गर्छु। धन्यवाद।
नमस्ते नमस्ते धुर्मुस सुन्तली फाउन्डेसनको लागि आज यो अभियानमा आज सहयोग गर्न पाउँदा धेरै खुसी लागिरहेको छ। यस ठाउँमा कपिलवस्तुको लागि हामी सम्पूर्ण यो शिवराजनगरवासीहरूको सहयोग पनि हामीले उठाएर हजुरहरूको यो फाउन्डेसनलाई गर्नेछौँ, सक्दो प्रयास रहनेछ। धन्यवाद।
ल, यो स्पिकर दिनुभयो, उहाँको लागि जोरदार ताली बजाइदिनुहोस्। ए बजाइदिनु न यार, आफू नदिने अर्काले दिएमा पनि समर्थन नगर्ने। ल है, अब बा वृद्ध भत्ता आएको होला, लुट्यो वृद्ध भत्ता धुर्मुसेले भन्ने हल्ला चलिरहेछ। लुट्ने होइन, इच्छा उनीले दिनुहोस्, इच्छा नउनले नदिनुहोस्, मन दिनुहोस्, मन जोडिदिनुहोस्। राष्ट्रको सम्पत्ति निर्माण भइरहेको हो, कसैलाई करकाप छैन। दिनेले दिनुहोस्, नदिनेले मन दिनुहोस्, मन त दिन सकिन्छ नि। ल धन्यवाद। चाचा, जल्दी आऊ चाचा, मेरा चाचा, दारी सेम सेम हाम्रो, पाकल दारी।
वाचन गर्ने अनुमति चाहन्छु। विनोद बस्नेतका तर्फबाट 2000 रुपियाँ प्रदान भएको छ। आदरणीय विनोद सरलाई तालीले सम्मान गर्न म आग्रह गर्दछु। चन्द्रौटाको ताली यति हो, यति नै हो तपाईँहरूको ताली। ताली त दिनुहोस्, सद्भाव दिनुहोस्, प्रेम दिनुहोस्, माया दिनुहोस्। तालीमा धेरै कुरा छ, प्रेम छ, सद्भाव छ, ऊर्जा छ। शङ्कर विश्वकर्मा सरले 2000 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई पनि सम्मान गर्न चाहन्छु। धुर्मुस सुन्तली फाउन्डेसन हाम्रो इन्टायर टिम। बुद्धि पौडेल 1100, गोविन्द ढुङ्गाना 1500, सन्तोष आचार्य 1105, मदन सापकोटा 1105, नेत्र अधिकारी आदरणीय नगर प्रमुख 10,000 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी 5050 विकास बन्जाडे जो जन्मदिनको अवसरमा प्रदान गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद। उहाँले धेरैचोटि मलाई म्यासेज गर्नुभएको थियो, त्यसका लागि पनि thanks. Bharat Chaudhary 2100, Kamala Bhusal 1000, Shivu Adhikari 1100, Deepak Belwasi 525, Vishnu Khatiwada 1100, Bhuwan Khanal 3100, Resham Giri 550, auto चालक हुनुहुन्छ चिन्तामणि भूषाल 3100, कमल प्रसाद पाण्डे 2050, प्रकाश गौतम 1500 अनि ओम इलेक्ट्रोनिक्सका तर्फबाट 12,000 पर्ने स्पिकर प्रदान भएको छ। एकचोटि जोरदार तालीले सबैले सबैलाई सम्मान गर्न म आग्रह गर्दछु।
चन्द्रौटा बजारको उत्कृष्ट सहयोग गर्नुहुने ओम इलेक्ट्रोनिक्सका आदरणीय व्यक्तित्वलाई धेरै धेरै धन्यवाद। र यहाँ ओम इलेक्ट्रोनिक्स चन्द्रौटा बजारबाट सौजन्य प्राप्त भनेर लेखिदिनु हुन पनि म अनुरोध गर्छु। अब आउने जति आयो, आउने जति आयो, नआउने जति पनि आउनुहोला, यो अभियानमा जोडिनु होला। बारम्बार यो अभियानमा जोडिन्छु भनेर पाइँदैन, यो अभियानको बारेमा बुझ्नुहोला। कसैलाई जबरजस्ती छैन, चाहने इच्छा उनीले रङ्गशाला निर्माणको लागि सहयोग गर्नुहोला, इच्छा नहुनेलाई पनि धन्यवाद। सबैलाई नमस्ते।
पाकलदारी चाचा, हाम्रा चाचाले 1000 रुपियाँ दिनुभएको छ। चाचालाई धन्यवाद, धेरै धेरै धन्यवाद चाचा।
केशव दत्त भट्ट आदरणीय व्यक्तित्व जो महेन्द्रनगर निवासी हुनुहुन्छ, उहाँले 2000 रुपियाँ प्रदान गर्नुभएको छ। सबैलाई सम्मान आभार दिनुभएको छ। ती आशीर्वाद दिनेहरूलाई पनि सम्मान छ हाम्रो तर्फबाट। यसै गरी होम हार्डवेयर एन्ड कलर्सबाट 55,000 रुपियाँ आएको। 55,000 त बोलिदियो भयो त, फरक परेन। ए मिस्टेक, मेरो आँखा बिग्रिरहेको छ दाइ। 5500 होम हार्डवेयर एन्ड कलर्सका तर्फबाट 5500, 5500 यो महान अभियानमा प्रदान भएको छ। बधाई छ। तपाईँको व्यापार व्यवसाय राम्रो होस्, तपाईँको घरबाट कलर लगाएर लाउनेहरूको कलर अति नै राम्रो होस्, यो पनि हाम्रो शुभकामना छ, कामना छ। यता दाई फुल दाई, तपाईँ माइल दाई, यता साइल दाई, दाजुभाइले दिए पनि राम्रै आउँछ जस्तो छ। सबैलाई बोलाउनुहोस्। धन्यवाद छ। उहाँहरूको सपरिवारमा खुसियाली छाओस्, उमङ्ग होस्, यही छ धुर्मुस सुन्तलीको शुभकामना, हाम्रो टिमको शुभकामना। जेठो दाई खोइ त? हस् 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 हस्। जेठो दाई त सबै भाइहरूलाई भूमिका निर्वाह गर्ने हुनुहुन्छ। ठिक छ, धन्यवाद छ तपाईँलाई, विशेष धन्यवाद, सम्मान।
सँगै काम गरेको 3 महिना उहाँसँग रौतहटमा।
आदरणीय दाई, हजुरको शुभ नाम? मधु सिग्देल दाईले च्याट्ट मिलाएर देउसीमा दिन लाए यसरी मिलाएर ल्याउनु भएको छ। धेरै छ, 20,000 भन्दा बढी छ जस्तो लाग्यो। कति छ दाई? 6100 रुपियाँ यस महान अभियानमा प्रदान गर्नु भएको छ। 6100, 20,000 दिए पनि हुने हो, तर आज ठिक छ, 6100 प्रदान गरेर महान अभियानमा नाम लेख्नु भएको छ। आदरणीय दाई, शुभ नाम? मधु सिग्देल दाई, 6100 मधु सिग्देल दाईका तर्फबाट।
ओमकार खै
यसै गरी रङ्गशाला निर्माण अभियानका लागि गठित जिल्ला स्तरीय सहयोग समिति, जो यो अभियानको सहयोग समिति हो, त्यसका संयोजकज्यू आदरणीय कृष्ण दाई, सचिव कमल दाई यो अभियानमा हुनुहुन्छ। म हात उठाइदिन आग्रह गर्छु, उहाँहरूलाई सम्मान गर्न पनि आग्रह गर्छु। यो अभियान निरन्तर रूपमा रहेर कोर्डिनेसन गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ। आदरणीय दाईहरूप्रति धुर्मुस सुन्तली फाउन्डेसन हामी धन्यवाद दिन चाहन्छौँ। सानो नानी, नानी hello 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 hello, Amsu, Amsu नानीले उहाँले आज रङ्गशाला बनाउन।
लागि आदरणीय सरलाई म आग्रह गर्छु। यसै गरी आदरणीय ओमकार गुप्ताज्यूलाई हामीले सम्मान पत्र प्रदान गर्दैछौँ।
दाइलाई बिहानै बिहानै फोन गरेर डिस्टर्ब पनि गरेँ। अबदेखि मेरो फोनै नउठाउने होला दाइले।
हाम्रो ओमकार गुप्ता सर खोइ ल आउनुहोस् त, उहाँको पनि यो रिसिभ र सम्मान पत्रको ढाँचा उही रहेको छ। नाम ओमकार गुप्ता, यसमा 10,000 रकम रहेको छ। सम्मान पत्र ढाँचा उही रहेको कारणले मैले वाचन गरेन, एक ग्रहण गर्न आग्रह गर्छु। यसै गरी दीपक बेलवासे सर, दीपक बेलवासे कहाँ हुनुहुन्छ, आउनुहोस्। 10,525 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी आदरणीय व्यक्तित्व सीमान्त हेल्थ क्लिनिकका सञ्चालक लेखनाथ पौडेलज्यूले 15,000 रुपियाँ प्रदान गर्नुभएको छ। आदरणीय लेखनाथ सरलाई यो सम्मान पत्र सहितको रिसिभ प्रदान गर्दैछौँ। ग्रहणका लागि सरलाई आग्रह गरेँ।